चाहिँ कफी सपमा चाहिँ ठुलो इभेन्ट चलिरहेको छ। त्यो इभेन्ट चाहिँ मैले अब देखाउनु पऱ्यो भनेको लगभग अब यो मेरो छुट्टीको दिनसम्म रह्यो भने चाहिँ म देखाउँछु त्यो इभेन्ट चाहिँ गएर, किनभने आज भोलि चाहिँ मेरो छुट्टी छैन, पर्सि छुट्टी हो, तर त्यो इभेन्ट कहिले सकिन्छ। निकै महोत्सव जस्तो राखेको छ कि महोत्सवमा चाहिँ अब यो टाइममा हुँदैन, नाइट our मात्रै हुन्छ, त्यो चाहिँ डेमा हुँदैन। यो मेरो भ्लग हेरेर साउदी अरेबियाको बारेमा कसैलाई केही कुराहरू जानकारी पाउनु छ भनेदेखि चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ है, म बताइदिन्छु। अब एकैचोटि सबै कुरा बताउँ भने चाहिँ अब कसैलाई आवश्यक परेको नहुन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि साउदी अरेबियाबाट म बोलिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि साउदी अरेबियाको बारेमा कसैलाई केही जानकारी चाहियो भनेदेखि मलाई युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ म तपाईँहरूको कमेन्टलाई चाहिँ पूर्ण रूपमा। Hello, welcome to my vlog है त। आज पनि ल आज चाहिँ अब गाडी नआउने भन्ने भएको छ, त्यो भएर अब ड्युटी गर्ने ठाउँसम्म चाहिँ बाइसेल एक्लै हो, अब हिँडेरै जाने हो। हिजो चाहिँ अब लास्टै कस्टमर थियो फ्राइडे भएकोले गर्दाखेरि, जो फ्राइडे थियो त्यो भएर कस्टमर धेरै थियो, लास्टै काम गरेर थाक्यो। आज चाहिँ अब सटरडे हल्का कम हुन्छ। अहिले चाहिँ अब साउदी अरेबियामा लास्टै हावा चलिरहेछ। हावा यस्तो खतरा छ कि, यस्तो खतरा हावा छ कि कपाल त यस्तरी उडाइदिन्छ। त्यो भएर अब चस्मा चाहिँ लाउनु पर्ने हुन्छ। यो चाहिँ सनग्लास होइन कि, यो चाहिँ हावा रोक्ने हो खालको हो। ल साउदी अरेबियाको आजको मौसम चाहिँ चिसो रहेछ। को ठाउँमा बस्नेले चाहिँ केही थाहा हुँदैन तातो छ कि चिसो छ भनेर, किनभनेदेखि रुममा अब एसी अफ गरेर सुतिन्छ, त्यो भएको कारणले गर्दाखेरि तातो चिसो केही थाहा हुँदैन। जब बाहिर निस्किन्छ तब चाहिँ थाहा हुन्छ। र अहिले यहाँको तापक्रम भनेको चाहिँ चिसो रहेछ, 18 रहेछ तापक्रम। 18 भनेको चाहिँ यो अलिकति थोरैमा नै न्यूनतम नै पऱ्यो। र हावा चाहिँ फेरि खतरा चलिरहेको छ यहाँ आज। हिजो पनि चलिरहेको थियो, राति झन् साह्रो खतरा हावा चलिरहेको थियो। अब विन्टरमा बरु अहिले चाहिँ बरु ठिक छ, हावा खाँदै खाँदै पनि यसो हिँडडुल गर्न सकिन्छ चिसो भए पनि विन्टरमा। तर पछि अलिक अब यो समर लागेपछि चाहिँ बरु गर्मीमा चाहिँ अलिक धेरै गाह्रो हुन्छ, किनभनेदेखि विन्टरमा चाहिँ अब आफू भन्दा पनि अब तातो कपडा लगाएर बस्नु सकियो, तर समरमा चाहिँ अब अलिकति शरीरले म्यानेज गर्नै सकिँदैन, समरमा चाहिँ धेरै हुन्छ। साउदी अरेबियाको बसाइहरू चाहिँ मैले यो तरिकाले एक्सप्लोर गरिरहेको छु है। फेरि अलिकति चस्मा लगाउँदा पनि धेरै गाह्रो भयो, आँखा बढी आयो, चस्मा लगाउँदा हल्का मेरो अनुहार नदेखिने भयो, समस्या गर्छ यो हावाले। होइन, चस्मा लगाउनै पर्छ। हो, यो चाहिँ मेरो ड्युटी टाइम हो। र म चाहिँ ड्युटी जाँदै गरेको हो। यहाँ चाहिँ फेरि बाटो छ कि क्रस गर्नुपर्ने हुन्छ, फेरि गाडी धेरै स्पिडमा आउँछ। लास्टै गाडी स्पिडमा आउँछ यहाँ चाहिँ। अब छ लेनको बाटो छ, अब छ लेनको बाटो भनेको त नेपालको त अब लगभग यत्रो बाटो त हाइवेमा पनि हुँदैन लगभग, ठाउँ ठाउँ त होला, तर पनि अब यहाँको जस्तो अलिकति व्यवस्थित खालको।
ड्युटी जानुभन्दा अगाडि चाहिँ टक्क नुहाएर हिँडेको, त्यो भएकोले गर्दाखेरि हल्का चिसोमा झन् साह्रै चिसो भयो, मजा आयो। साउदीको बसाइ छ, दिनको नुहाउनु परिहाल्छ, काम गर्ने मान्छे। समरमा चाहिँ ठिकै हुन्छ, विन्टरमा चाहिँ गाह्रो हुन्छ। दिनको नुहाउँदाखेरि चिसो लाग्छ कि भन्ने डर हुन्छ, तर डर हुँदा हुँदै पनि नुहाउनु पर्ने हुन्छ, नत्र भनेदेखि अब फ्रेसै भइँदैन काम गर्ने मान्छेको। यो चाहिँ मेरो साउदी अरेबियाको बसाइलाई चाहिँ एक्सप्लोर गरे हो है। किनभनेदेखि हामी डे बाई डे कसरी ड्युटी गरिन्छ, ड्युटीबाट आइन्छ, कतिसम्म बसिन्छ, ड्युटी कसरी गइन्छ, सबभन्दा ठुलो कुरा भनेको चाहिँ सर्भाइभ हो, सर्भाइभ। यहाँ बस्नको लागि कति जरुरी हुन्छ, न त अब काम गर्दाखेरि धेरै रेस्पेक्ट नै पाउँछ साउदीहरूकोमा। रेस्पेक्ट त उनीहरूले गर्छ धेरै थोरै, तर पनि अब हामीलाई पुग्दो गर्दैन रेस्पेक्ट उनीहरूले। तिनीहरू अब आफ्नै तरिकाको हुन्छ, उनीहरूको यहाँको रिलिजन, यहाँको सोसाइटी, यहाँको रिलिजन, यहाँको सोसाइटी यस्तै खालको हुन्छ। चित्त बुझाउने मात्रै हो आफूले आफैलाई, नत्र भने अरू त विकल्प छैन। साउदीले राम्रो गर्छ भन्ने चाहिँ जति हामीलाई पुग्दो गर्दैन, गर्नु चाहिँ गर्छ। अब आज पनि यही बाटो हिँड्ने हो, अब फर्केर पनि यही बाटो आउने। जान्ने कुरा बताउने र नजान्ने कुरा छ भने कसैबाट सोधेर जानकारी गर्ने काम चाहिँ म गर्नेछु। लगभग हामी नेपालीहरूको पीडा गल्फमा आउँदैन भन्दा पनि आउनु परि नै हाल्छ। आउनुभन्दा अगाडि त कसैले आउने भन्ने होइन, तर पनि अब कसैको समय सँगसँगै आउनै पर्ने हुन्छ। कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब दामी मेरो मलाई मनपर्ने खालको घर छ यता चाहिँ। यो घरहरू चाहिँ मलाई मनपर्ने खालको हो। हेर्दा चाहिँ यो रोड देख्दा अलिक विरक्त लाग्ने जस्तो देखिन्छ, तर के छ भन्दाखेरि यहाँको विशेष भनेको चाहिँ एकापट्टि घरै घर छ होइन, एकापट्टि चाहिँ के छ भनेदेखि यस्तो मरुभूमि छ कि। यो यहाँको यो सिस्टम चाहिँ राम्रो बनाएको छ यिनीहरूले। ल आज पनि गाडी नआएर हल्का हिँडेर ड्युटी जानुपर्ने भयो। यो हिँडेर गइ जाँदैछु म चाहिँ। लगभग अब हिँडेरै ड्युटी जानुपर्ने हुन्छ। यो पहिला पहिला यहाँ पानी आउँदाखेरि पानी यहीँ जमेर पुरा फुल डमडम भएको थियो। अहिले हेर्दा हेर्दै घाँस उम्रिन थालेको छ। अब विन्टर लाग्यो नि त, पानी परेपछि हल्का नेपाल जस्तै झार चाहिँ उम्रिन्छ कि यहाँनिर पनि झारहरू चाहिँ। र यो केही समय ठन्डा भइन्जेलसम्म मात्रै हो, त्यसपछि फेरि यो यहाँ पानीको मात्रा कम हुन्छ, यिनीहरू मरिहाल्छ। अब नेपालको चाहिँ स्कुलको छेउछाउ अलिकति अब घरै घर बजारको बस्तीको बिचमा हुन्छ स्कुलहरू। यहाँ चाहिँ भनेको स्कुल भनेको चाहिँ एकदम एकान्तमा क्या। यहाँ पर एउटा स्कुल छ, म देखाउँछु, तर प्रायः अब सबै यहाँको अरबी अक्षर लेखेको हुन्छ, त्यो भएर बुझिँदैन। तर त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि स्कुल हो क्या त्यो, स्कुललाई चाहिँ मद्रासा भन्छ। र त्यहाँ चाहिँ सुनसान केही छैन क्या, अगाडि पछाडि केही डिस्टर्बिङ आउट अफ घरहरू केही पनि छैन त्यहाँ, बस स्कुल। ओहो यस्तो हावा चलिरहेछ कि यस्तो खतरा हावा चल्छ क्या, हावा चल्यो भने चाहिँ यहाँनिर। नेपाल जस्तो रुखपातहरू हुँदैन, हावा चलेको थाहै हुँदैन। सरर हावा आउँदाखेरि त माटो सरी उठाएर आँखामा झ्याप्पै पर्छ। चस्मा लगाउने हो भनेदेखि चाहिँ अब गल्फ कन्ट्री भन्ने बित्तिकै अब यो स्कुलको बारेमा त कहिले सोच्दैन नि त मान्छेहरू, पढालेखाको हुन्छ, स्कुलहरू हुन्छ भनेर त खै सोच्दैन नि त। कुरा भयो त अगाडि पनि केही छैन, पछाडि पनि केही छैन। यो चाहिँ हो स्कुल यहाँको, एकान्तमा केहीको डिस्टर्बिङ छैन। अब यो तरिकाले ड्युटी गरिँदैछ। आज मैले स्कुल देखाउने अवसर पाएँ यो भिडियोमा पनि। अलिकति त्यो स्कुल, यताको स्कुलहरू चाहिँ यो तरिकाले हुन्छ। केही यति धेरै पार्किङ क्या, त्यसपछि स्कुलको बिल्डिङ बस स्कुलको बिल्डिङ नै, दायाँ बायाँ केही पनि छैन। यताउता चाहिँ अब यो हाइवे पर्छ, तर म चाहिँ अब नेपाली पाराले हाइवेको बाटो छोडिदिएर भित्रभित्रको बाटो नै यहाँदेखि भित्रको बाटो हिँड्ने छिटो हुन्छ, अनि अलिकति हिँड्ने सहज पनि हुन्छ, गाडीहरू आउँदैन भित्रको बाटोमा। यो म चाहिँ साउदी अरेबियाको अलरास भन्ने ठाउँमा बस्छु है। मेरो काम गर्ने ठाउँ चाहिँ अलरास भन्ने ठाउँमा हो। यो धेरैजनाले त होइन, दुई चारजनाले भन्नुभयो, प्रायः साउदी साउदी भन्छु म, तर उहाँहरूले पनि भन्नुभयो कि साउदी भन्ने बित्तिकै कुन ठाउँबाट चाहिँ तपाईँले भ्लग गर्नुहुन्छ भन्ने अलिअलि जिज्ञासा आएको थियो। तर त्यो जिज्ञासा मेटाउनु चाहिँ मैले चाहिँ साउदी अरेबिया अलरास भन्ने ठाउँबाट है मैले भ्लगिङ गरिरहेको चाहिँ। लगभग यो लोकेसन भन्दाखेरि रियादबाट कति बजे 4 घन्टाको छ फरक। रियादबाट 4 घन्टामा आउनु सकिन्छ अलरासमा। यो चाहिँ त्यति धेरै अलिकति अब क्यापिटल सिटी परेन, यो चाहिँ अब सानो सिटी नै पर्छ साउदीको। गुगल म्यापमा हेर्दाखेरि यो म बसेको एरियाले चाहिँ खासै सानै सिटी देखिँदो रहेछ। यो चाहिँ मैले गरेको भ्लगिङ चाहिँ अलरासबाट हो है त। मेरो भ्युजहरूलाई भनिदिएको, उहाँहरू धेरैजना कन्फ्युज हुनुभएछ, साउदी साउदी भन्छ तर जुबेलमा होला यता दमाममा होला भन्दो रहेछ। देश पनि ठुलो छ कि यो चाइना जस्तो भारत जस्तो कत्रो छ। बाहिर यता जुबेलको मान्छे दमामको मान्छे यहाँ आउने कुरै हुँदैन, आउने 2 दिन लाग्छ गाडीमा। र आफ्नै देशमा हुँदा पनि भेट हुन गाह्रो हुन्छ यहाँ चाहिँ, अलिकति डिस्टेन्स फरक भएकोले गर्दाखेरि साउदी साउदी भएको हामी पनि भेटभेट गर्न सम्भव छैन, धेरै टाढो टाढो पर्छ है। अब यो त्यो देखिएको चाहिँ पछाडिबाट स्कुल हो है। त्यो पछाडि मैले देखेको चाहिँ त्यो चाहिँ स्कुल हो, यति ठुलो लम्बाइ हुन्छ क्या एक तल्लै भए पनि। त्यो स्कुल। अब लगभग काम गर्ने ठाउँमा पुग्नु लाग्यो। र यो मैले काम गर्ने ठाउँको चाहिँ आज भिडियो बनाइनँ है मैले। ल यता हो म काम गर्ने ठाउँ, त्यो भित्र हो। 12 घन्टासम्म नै बिताइयो काम गर्ने ठाउँमा है त, बिताउनु पर्ने छ अब। ल आजको लागि भ्लग चाहिँ मेरो यति भयो है त।